हुन्छ। को आउनुभयो? लक्ष्मीजी, अजिता, सृजनाजी, तिनजना हुनुहुन्छ, बिस्तारै आउँदै गर्नुहुन्छ। आज हामीले पढ्ने भनेको च्याप्टर 7 सर्भिस कस्टिङ। यो सुरु गर्नुभन्दा पहिला मैले ओभरहेडमा के समस्या छ तपाईँहरूलाई? ओभरहेड कस्टिङमा केही कतै नबुझेको भन्नु है छ भने, किन आज हामी सर्भिस कस्टिङ सुरु गर्न केही समस्या छ भने भन्नु होला। 10 मिनट त्यही डिस्कस गरौँला, 5-10 मिनट। कहाँ नबुझेको केही छ भने बुझ्नु भएको छ है सबैले? इन्टरेक्टिभ बनाऊ है सेसन, इन्टरेक्टिभ फिजिकल क्लास होइन, अनलाइन क्लास हो, बोलिराख्नु पर्यो, इन्टरेक्टिभ गराउनु पर्यो सेसनलाई। अनलाइन बसेर सुतेर बस्नु होला फेरि त्यो झ्याउ बोर मात्र हुनुहुन्छ तपाईँ पनि, मलाई पनि झ्याउ लाग्छ पढाउनु, फेरि इन्टरेक्टिभ हुनु पर्यो है क्लास। हामीले अब के पढ्छौँ भन्दाखेरि सर्भिस कस्टिङ लेखौँ न। सर्भिस कस्टिङ भने के हो त? हामीले रङ्गी चङ्गी बनाइदिन्छु आज, दीपावली लाग्छ हाम्रो क्लासलाई पनि भनौँ न, दीपावली लाग्छ भनौँ, रङ्गी चङ्गी गरेर पढ्ने सर्भिस कस्टिङ। सर्भिस कस्टिङ भने के हो? अब यसमा लेख्ने बेलामा हामीले यसरी लेखौँ न। सर्भिस कस्टिङ भने के हो भन्दाखेरि the process of ascertaining the cost of providing services, of providing services is called service costing. सबैजना लेख्नु है सँगसँगै। The process of ascertaining the cost of providing services is called service costing. त्यसलाई के भनिन्छ? Service costing. हामी जुन सर्भिस प्रोभाइड गर्छौँ त्यसको कस्ट एसर्टेन गर्नेलाई हामीले के भन्छ? सर्भिस कस्टिङ भन्छौँ। अब यसमा हामीले टाइप्स अफ सर्भिस कस्टिङ कति टाइपको सर्भिस कस्टिङ पढ्छौँ त? टाइप्स लेखौँ त। टाइप्स अफ सर्भिस कस्टिङ कस्तो कस्तो खालको सर्भिस कस्टिङ पढ्छौँ त हामीले? टाइप्स अफ सर्भिस कस्टिङ पढ्दाखेरि टाइप्स भन्दा पनि कतिवटा टाइप्सको हामी सर्भिस कस्टिङ गर्छौँ त? एक नम्बरमा के गर्छौँ भन्दाखेरि ट्रान्सपोर्टेसन सर्भिस कस्टिङ, ट्रान्सपोर्टेसनको गर्छौँ 1 नम्बरमा। ट्रान्सपोर्टेसन सर्भिस कस्टिङ भनेको कति बस चल्यो उसको कस्टिङ गर्छौँ, के के कस्ट लाग्यो, भेरिएबल र फिक्स कस्टिङ हुन्छ ट्रान्सपोर्टेसनको गर्छौँ। एउटा के गर्छौँ हामीले? होटेल एन्ड रेस्टुरेन्टको गर्छौँ, होटेल एन्ड रेस्टुरेन्ट सर्भिस कस्टिङको गर्छौँ, होटेल एन्ड रेस्टुरेन्ट सर्भिस costing गर्छौँ हामीले। अर्को को के गर्छौँ भन्दाखेरि यो दुईटा मात्र गर्छौँ यसमा है हामीले। एउटा हस्पिटलको पनि गर्छौँ हामीले, हस्पिटलको पनि, हस्पिटल सर्भिसेसको पनि गर्छौँ ल हामीले। सर्भिस कस्टिङ भनेको के भन्दाखेरि हामीले सर्भिस जुन प्रोभाइड गर्छौँ नि त उसको कस्ट निकाल्नेलाई, एसर्टेनिङ अफ the cost निकाल्नेलाई नै हामी सर्भिस कस्टिङ भन्छौँ। अब सर्भिस कस्टिङ हामीले पढ्नु भनेको यो ट्रान्सपोर्टेसन सर्भिस। अब तपाईँहरूको इक्जाममा यो तिनवटा मध्ये कुनै एउटा सर्भिस कस्टिङबाट 10 मार्क्सको क्वेसन ढुक्क हो है, फिक्स 10 मार्क्सको क्वेसन। यो तिनवटा मध्ये ट्रान्सपोर्टेसनबाट पनि आउन सक्यो, होटेलबाट पनि आउन सक्यो, हस्पिटलबाट पनि सर्भिस कस्टिङ आउनु पर्यो। सो हामीले तिनटै टाइपको क्वेसन गर्छौँ। एकदम सजिलो छ र मार्क्स क्यारी गर्ने च्याप्टर हो, ध्यान दिएर पढ्नु होला र इम्पोर्टेन्ट पनि छ। हरेक सब्जेक्ट हरेक इक्जाममा 10 मार्क्समा सोध्ने गरेको छ है यसबाट। सो बी केयरफुल भएर पढ्नु होला। अब यसको हामीले ट्रान्सपोर्टेसन सिट बनाउँछौँ है, सिट बनाउँछौँ किनभने तपाईँहरूलाई छुट्याएर भन्छ के भन्छन्, ट्रान्सपोर्टेसन कस्ट, अपरेटिङ कस्ट स्टेटमेन्ट बनाउनु पर्छ हामीले यो निकाल्नलाई। अपरेटिङ कस्ट जस्तो अब ट्रान्सपोर्टेसनको गर्छौँ है हामीले मेन। जस्तो केही क्वेसनमा दिन्छ ट्रान्सपोर्टेसन सर्भिस कस्टिङको, त हामीले के गर्छौँ, ट्रान्सपोर्ट कम्पनी लिमिटेड यहाँ भनेर लेख्छौँ। केही कम्पनीको दिया हुन्छ Transport Company Limited. Operating cost statement भन्छौँ हामीले। अपरेटिङ कस्ट स्टेटमेन्ट हामीले स्टेटमेन्ट बनाउँछौँ कि स्टेटमेन्ट भने के हो, फिक्स कस्ट कति हो, भेरिएबल कस्ट कति हो, त्यही हो। कस्ट स्टेटमेन्ट बनाउँछौँ। फर the मन्थको बनाउँछौँ अर इयरको बनाउँछौँ। फर the मन्थको पनि हुन पायो, इयरको पनि हुन पायो है, इयर इन्डिङ। त्यो क्वेसन अनुसार हुन्छ। यो जस्ट एउटा फर्मेट मात्र तपाईँलाई मैले यहाँ बनाइदिएको, यो याद गर्नु पर्दैन। यसमा के हुन्छ भन्दाखेरि पार्टिकुलर र एमाउन्ट मात्र हुन्छ है, पार्टिकुलर यता एमाउन्ट। पार्टिकुलर के हुन्छ, एउटा फिक्स चार्जेस हुन्छ। फिक्स चार्जेस भन्ने के हो तपाईँलाई भनेको छु, चेन्ज नहुने खालको चार्जेस। आउटपुट चेन्ज हुँदाखेरि पनि इनपुट चेन्ज हुँदाखेरि पनि कस्ट चेन्ज नहुनेलाई फिक्स चार्जेस। जस्तै ग्यारेज रेन्ट, यो सब टिप्नु है। फिक्स चार्जेसमा ग्यारेज रेन्ट आउँछ, या एमाउन्ट लेख्छौँ हामीले। इन्सुरेन्स प्रिमियम, यसबाट सबै त दिँदैन, तर यो हामीले फिक्स चार्जमा लाग्ने के के हुन्छ त्यो सबै लेख्नु पर्यो। किन भन्दाखेरि यसबाट नै तपाईँलाई क्वेसनमा आउँछ, अनि त्यो चाहिँ बुझ्नु पर्यो। इन्सुरेन्स प्रिमियम किन फिक्स चार्ज भयो, हामीले प्रिमियम त चेन्ज गर्दैनौँ नि त, जति प्रिमियम बन्छ त्यति नै तिर्छौँ इन्सुरेन्स प्रिमियम। त्यसपछि taxation and road licence fee, taxation and road licence fee, यो याद गर्नु परेन, तर यति चाहिँ याद हुनु पर्यो, यो चाहिँ फिक्समा पर्छ कि स्ट्यान्डिङमा पर्छ, यति मात्र छुट्याएर लेख्नु पर्यो। किनभने इक्जाममा हामीलाई छुट्याएर लेख भन्न सक्छ क्या। यदि छुट्याएर नलेख भन्यो भने त केही फरक परेन, जता लेख्ने पनि कस्ट त इक्वलै आउँछ, फिक्स र भेरिएबल जोडेर त कस्ट त टोटल कस्ट भनेकै फिक्स कस्ट र भेरिएबल कस्ट जोडेर आउने हो टोटल कस्ट। हामीले टोटल कस्टै निकाल्ने हो, तर क्वेसनमा के भन्छ, भेरिएबल चार्जेस र फिक्स चार्जेस छुट्याएर लेख भन्छ क्या, त्यसैले हामीले यो फिक्स चार्जेस छुट्याएर लेखेको। क्यापिटलको इन्ट्रेस्ट, इन्ट्रेस्ट एन्ड क्यापिटल सँगसँगै लेख्नु है, interest and capital fix charges भयो। जहाँ बुझ्नुहुन्न सोध्नु होला मलाई। General supervision, general supervision fix charges भयो। स्यालेरी टु स्टाफ, स्टाफलाई स्यालेरी दिनुहुन्छ त्यो त फिक्स हुन्छ नि त, मन्थ बेसिसमा दिनुहुन्छ, कति दिनुहुन्छ त्यो अनुसार हुन्छ। Salary to staff. Wages to driver, ड्राइभरलाई भाडा दिनुहुन्छ, वेजेस टु ड्राइभर, यो पनि फिक्स हुन्छ तपाईँको, भेरिएबल हुँदैन। डिप्रिसिएसन मेन ध्यान दिनुपर्ने यो याद हुनु पर्यो है। डिप्रिसिएसन मैले डबल टिक लगाइदिएछु। If life in year is given, यदि लाइफ चाहिँ इयरमा गिभेन छ भने त्यो फिक्स हो, तर त्यही डिप्रिसिएसन यदि किलोमिटरमा दिएछ भने त्यो भेरिएबल हुन्छ है। किलोमिटर त भेराइ गर्छ नि त। सो यो चाहिँ नोट गर्नु होला डिप्रिसिएसनको पार्ट चाहिँ। त्यसपछि repair and maintenance, repair and maintenance यो भनेको टोटल फिक्स चार्ज अथवा स्ट्यान्डिङ है। टोटल स्ट्यान्डिङ भन्नु अरू फिक्स भन्नु एउटै कुरा हो। टोटल स्ट्यान्डिङ अथवा फिक्स चार्जेस, यसलाई ए भनेर गरौँ है। फिक्स चार्जेस के भनेर गरौँ, ए भनेर गरौँ। भनेपछि के आउँछ, गर्दैन त, के कुरा गर्दैन। टोटल स्ट्यान्डिङ चार्जेस आयो। त्यसपछि रनिङ, अपरेटिङ और भेरिएबल। रनिङ भन्नुहोस्, अपरेटिङ भन्नुहोस् और भेरिएबल चार्जेस भन्नुहोस्, एउटै कुरा हो है। अब भेरिएबल चार्जेसमा के के पर्छ त? टायर एन्ड ट्युब, किनभने टायर एन्ड ट्युब चेन्ज भइराखेको हुन्छ, भेरिएबल हुन्छ, त्यसैले tyre and tube variable भयो। फ्युल, फ्युल भनेको अब ओइल, पेट्रोल, डिजल जे पनि हुन पायो फ्युलमा, त्यो पनि भेरिएबल हुन्छ, किन जति किलोमिटर दौड्छ त्यही अनुसारको फ्युल हामीले चेन्ज गर्नुपर्ने हुन्छ, त्यसैले भेरिएबल हुन्छ, फिक्स हुँदैन। त्यस्तै engine and lubricating oil, engine and lubricating oil, यो पनि तपाईँहरूको भेरिएबल हुन्छ। त्यसै ग्रिस, यो सब ओइलभित्रै पर्छ, ग्रिसेस पनि भेरिएबलै हो तपाईँहरूको। खालि यो हामीले रट्नु पर्दैन है, ग्रिस भेरिएबल पर्छ भनेर रट्नु पर्दैन, बुझ्ने हो। ग्रिस किन चेन्ज भइरहेको छ नि त, त्यसैले अब डिप्रिसिएसन मेन इम्पोर्टेन्ट यो भनेको थिएँ मैले, डिप्रिसिएसन यसमा पनि आउँछ। कुन चाहिँ भेरिएबलमा राख्ने, कुन चाहिँ फिक्समा राख्ने, यो चाहिँ मेन इम्पोर्टेन्ट हो, हरेक क्वेसनमा हुन्छ। If life is given in kilometer, if life is given in kilometer, यदि इयरमा दियो भने फिक्समा राख्ने, लाइफ किलोमिटरमा दियो भने भेरिएबलमा राख्ने डिप्रिसिएसन। यो प्रायः सोधिराख, हामीले इम्पोर्टेन्ट अहिले म बताइदिन्छु कुन कुन इम्पोर्टेन्ट, पहिला फर्मेट चाहिँ सार्नुहोस् अनि कुन चाहिँ मेन सोधिराखेको हुन्छ है, त्यो पनि लेखिराख्नु होला। यति लेख्नुहोस् त। अर्को के लेख्नु, कमिसन अन टेकिङ लेख्नुहोस्। अदर चार्जेस भेरिएबलमा। त्यसपछि के निस्किन्छ, यो टोटल भेरिएबल निस्किन्छ। भन्नाले टोटल भन्दा टोटल भेरिएबल चार्जेस निस्किन्छ। टोटल भेरिएबल चार्जेसलाई बी मानिदिनुहोस्। टोटल भेरिएबल चार्जेस यसलाई के मानिदिने, बी मानिदिने। Total variable charges be. अब टोटल कस्ट निकाल्नु पर्यो भने के गर्ने, टोटल अपरेटिङ कस्ट निकाल्नु पर्यो। टोटल अपरेटिङ कस्ट भनेको के हो, Any one idea? A plus B. A भनेको के हो, यो भेरिएबल फिक्स चार्जेस, बी भनेको यो भेरिएबलको टोटल चार्जेस जोड्यो भने के आउँछ हाम्रो टोटल अपरेटिङ कस्ट आउँछ। अब यसमा प्रोफिट जोडिदिने हो भने टेकिङ फेयर फ्राइट भनेर आउँछ, प्रोफिट एड गर्नु पर्यो। प्रोफिट गरेर के आउँछ, टेकिङ फेयर फ्राइट आउँछ। टेकिङ अथवा फेयर अथवा फ्राइट भाडा आउँछ, प्रोफिट पनि त हामीले जोड्नु पर्यो नि त फ्राइट। यति हो के को हाम्रो ट्रान्सपोर्टेसन कस्टिङको। यहाँसम्म फर्मेट सबै सार्नु हो भने भन्नुहोस् त मलाई। अनि यो रिलेटेड एउटा क्वेसन गर्छौँ ट्रान्सपोर्टेसनको, अनि बल्ल यो पहिला सार्नुहोस् त, यति सार्नुभएको छ सबैले? हेलो लक्ष्मीजी, अजिता, सृजना, राधे, टिपिराख्नुभएको छ तपाईँहरूले? यो भेरिएबल चार्जेस किन भयो, फिक्स चार्जेस किन भयो भने केही कन्फ्युजन छ भने सोध्नु है। किन बुझ्यो भने हामीले यो पढ्नु पर्दैन, यो रट्ने चाहिँ होइन के फर्मेट। पार्टिकुलरमा जे हुन्छ त्यो लेख्नु पर्यो, एमाउन्ट लेख्नु पर्यो, एमाउन्ट पनि त्यहाँ हुन्छ। यो फिक्स र भेरिएबल छुट्याएर दिए हुँदैन, एउटैमा दिए हुन्छ, तर हामीले छुट्याउनु पर्छ कि क्वेसनले भन्छ त्यसैले मात्र छुट्याएको। कस्ट त एक तल माथि जहाँ भनेर लेख्यो भने कस्ट त एउटै हुन्छ नि त, न्युमेरिकल मिस्टेक हुँदैन, तपाईँको मार्क मात्र काटिने हो, किनभने फिक्स र भेरिएबल छुट्याएर लेख्न जान्नु भएन भने त्यति मात्र, अरू केही होइन। त्यसैले यसरी छुट्याइदिएको बुझ्न सजिलो होस्। ग्यारेज रेन्ट, रेन्ट त फिक्स हुन्छ नि त, रेन्ट एउटै हुन्छ। इन्सुरेन्स प्रिमियम फिक्स हुन्छ। डिप्रिसिएसनको मेन याद गर्नु पर्यो र रिपेयर एन्ड मेन्टेनेन्स जसले पनि फिक्स हुन्छ। टायर र ट्युब चेन्ज भइरहेको छ, इन्जिन ओइलहरू चेन्ज भइरहेको छ, त्यसैले त्यो भेरिएबल भयो। डिप्रिसिएसन किलोमिटरमा दिएछ भने त्यो पनि चेन्ज हुने भयो। कमिसन पनि भेरिएबल हो, किनभने कमिसन लिँदाखेरि त भेरिएबल हुन्छ नि, थरी थरीको कमिसन हुन्छ, त्यसैले त्यो दुइटा जोड्यो भने टोटल अपरेटिङ कस्ट आउँछ। अनि त्यसपछि प्रफिट जोड्यो भने टेकिङ फेयर फ्लाइट भाडा आउँछ। बुझ्नुभयो? यहाँसम्म कसैलाई केही समस्या छ? अब इम्पोर्टेन्ट एउटा लेख्नु है, यहाँ टोटल किलोमिटर रन भनेर लेख्नु है। टोटल किलोमिटर रन, कति किलोमिटर गाडी दौड्यो त हाम्रो, यो निकाल्नलाई के गर्नु पर्यो? नम्बर अफ भेहिकल, कति भेहिकल दौड्यो त, number of vehicle very important छ है, यो टिप्नु होला। Number of vehicles into number of days, कति दिन चल्यो, इन्टु नम्बर अफ ट्रिप, कति ट्रिप लाग्यो त, number of trips into two, into two round trip गऱ्यो भने बल्ल है, फर राउन्ड ट्रिप। यदि राउन्ड ट्रिप लगाएको छैन भने टूले मल्टिप्लाई नगर्ने, for round trip into के गर्नु पर्यो? डिस्टेन्स। एक दिनमा कति किलोमिटर दौड्यो भनेर निकाल्नलाई के गर्नु पर्यो? कति नम्बर अफ भेहिकल चल्यो, number of days into number of trips into two for round trip. Round trip लगायो भने गएको र आएकोलाई राउन्ड ट्रिप मानिन्छ, त्यो डिस्टेन्स भनेको कति डिस्टेन्स दौड्यो त, यो भनेको टोटल किलोमिटर रन भयो। अब टोटल प्यासेन्जर किलोमिटर निकाल्नु पर्यो भने के गर्नुहुन्छ? टोटल प्यासेन्जर किलोमिटर निकाल भनिदिन्छ कहिलेकाहीँ, भनेपछि यही हामीले टोटल किलोमिटर जति निकालेछौँ नि त, total kilometer run into total passenger kilometer भनेपछि प्यासेन्जर कसरी निकाल्ने त? Normal seating capacity, normal seating capacity into actual capacity percentage, actual capacity percentage. जस्तो एक दिनमा कति गाडी हिँड्यो त भनेपछि हामीसँग कतिवटा भेहिकल थियो, कति किलोमिटर गयो, कति दिन गयो, कति ट्रिप लाग्यो भने टोटल किलोमिटर रन निस्क्यो। अनि प्यासेन्जर किलोमिटर भनेको जस्तो एउटा सिटमा 20वटा क्यापासिटी छ भने नर्मल सिटिङ क्यापासिटी 20, तर एक्चुअल क्यापासिटी पर्सेन्ट भनेको कतिजना बसेछन् त, 80% बसेछन् कि 20% बसेछन्, त्यो क्वेसनमै दिएको हुन्छ। त्यो मल्टिप्लाई गऱ्यो भने प्यासेन्जर यतिजना छन् भने निस्क्यो नि त, त्यो passenger into total kilometer run हाल्यो भने टोटल प्यासेन्जर किलोमिटर आउँछ। बुझिराख्नु भएको छ अजिताजी, लक्ष्मीजी? अब यसमा के निकाल्छ भन्दाखेरि फेयर भनेको भाडा है, फेयर पर प्यासेन्जर किलोमिटर सोध्यो भने यसको फर्मुला भन्नुहोस् त कसरी निकाल्नुहुन्छ। पर प्यासेन्जरको भाडा कति छ त निकाल्न पर्यो भने के गर्ने भन्नुहोस् त। मैले यति सजिलो तपाईँलाई बताएको छु। फेयर छ भने फेयर माथि, फेयर भनेको टोटल फेयर है, माथि पर भन्ने बित्तिकै के आउँछ डिभाइड, प्यासेन्जर किलोमिटर भन्ने छ भने के आउँछ टोटल प्यासेन्जर किलोमिटर है, टोटल प्यासेन्जर किलोमिटर निकाल्नु पर्यो। यति सोध्छ तपाईँहरूलाई। अपरेटिङ कस्टबाट यो टेकिङ फेयर फ्लाइट निकाल्नु पर्यो, टोटल फेयर आउँछ। अनि कहिलेकाहीँ फेयर पर प्यासेन्जर किलोमिटर निकाल्यो भने total fare divide total passenger kilometer गरिदिनु पर्यो। त्यसैले हामीलाई के के चाहिरहेको हुन्छ, टोटल किलोमिटर रन पनि चाहिरहेको हुन्छ, टोटल प्यासेन्जर किलोमिटर पनि चाहिरहेको हुन्छ, फेयर। यो दुई तिनवटा मध्ये दुईटा कुनै सोध्ला, अथवा यो सोधिदिन, यो दुईटा नसोध्यो भने यो सोधिदिन्छ।
त यो सोध्यो भने पनि हामीले यो दुइटा त निकाल्नै पर्छ। त्यसैले यो तिनवटा हामीले इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट भनेर लेख्नु है, यो यति यादै हुनुपर्छ है। टोटल किलोमिटर निकाल्न के हो? नम्बर अफ भेहिकल कति हिँडेछ, कति दिन गयो, नम्बर अफ ट्रिप्स, यो टिपेर राख्नुहोस्। अनि हामीले अब यसैको एउटा क्वेसन गर्छौँ, अनि तपाईँलाई सजिलो हुन्छ यो क्वेसन गऱ्यो भने। जस्तो एउटा क्वेसन यहाँसम्म टिपिसक्नु तपाईँहरू भन्नुहोस् त, अनि बल्ल म क्वेसनतिर जान्छु। मलाई फलोअप गर्नु है, टिप्नु भयो टिप्नु भएन, चुप नबस्नु, टिपेपछि टिपिसक्यो है। त्यसो भए हामी एउटा क्वेसन गर्छौँ यही रिलेटेड, अनि यो हाम्रो फर्मेट चाहिँ समराइज हुन्छ। जस्तै 2077मा एउटा क्वेसन छ, क्वेसन नम्बर 14मा सोधेको थियो यो 14 भनेर। के छ भन्दाखेरि हराती, क्वेसन टिप्नुहोस् है, हराती यातायात सेवा provides following information to you। यसरी भनेर सोधेको, following information to you। एउटा हराती यातायात सेवा छ जसले फ्लोइङ इन्फर्मेसन तपाईँलाई दिएछ। के दिएछ भन्दाखेरि कस्ट अफ बस दिएछ है। क्वेसन टिपिराख्नु होला सँगसँगै। कस्ट अफ बस दिएछ तपाईँलाई रुपिस 6,60,000। स्क्रैप भ्यालु दिएछ तपाईँलाई आफ्टर 10 इयर्स, 10 वर्षपछि बेच्यो भने यसको स्क्रैप भ्यालु कति आउँछ? रुपिस 60,000। अब यहाँ हेर्नुहोस् त, यो भनेपछि यति हामीले बुझ्नु सकिन्छ नि त, यो डिप्रिसिएसन होला भनेर बुझ्नुहुन्छ। इयर्स गिभेनमा दिएछ भने केमा हुन्छ? एनिवन? अजिताजी भन्नुहोस् त। हेलो अजिताजी, भेरी गुड, बुझ्नु भएको रहेछ है। बोलिराख्नु पऱ्यो, चुपचाप बस्नु परेन। ड्राइभर स्यालेरी कति छ त? रुपिस 20,000 पर मन्थ। अर्को के दिएछ? हेल्पर स्यालेरी दिएछ। हेल्पर स्यालेरी कति दिएछ तपाईँलाई भन्दाखेरि रुपिस 10,000 पर मन्थ भनेर हेल्पर स्यालेरी दियो। अरू के दियो तपाईँलाई? इन्सुरेन्स एन्ड ट्याक्स भनेर दियो है। इन्सुरेन्स एन्ड ट्याक्स भनेर दियो। इन्सुरेन्स एन्ड ट्याक्स भनेर दियो तपाईँलाई रुपिस 36,000 पर मन्थ, यो पनि पर मन्थमै दियो। अर्को के दियो? Other administrative expenses, other administrative expenses दियो रुपिस 24,000 per month. Diesel and other lubricating oil दिएछ, lubricating oil, diesel and other lubricating oil दिएछ तपाईँलाई रुपिस 20 पर किलोमिटर दिएछ। त्यसपछि प्रोफिट दियो, प्रोफिट कति दियो भन्दाखेरि रुपिस 10% अन फ्राइड दियो, 10% अन फ्राइड दियो। अनि अरू के भनेछ तपाईँलाई भन्दाखेरि the bus will run 25 day in a month। एक मन्थमा कति हुन्छ? 25 दिन हुन्छ।
With fixed round trip of 15 kilometer a day. यो भने के होला? टोटल किलोमिटर निकाल भनेको होला कि नै? एउटा बस 25 दिन हिँड्छ, एक महिनामा 25 दिन जान्छ, 6वटा राउन्ड ट्रिप लगाउँछ, अब 15 किलोमिटर अ डे भनेर एक दिनमा 15 किलोमिटर जान्छ भनेर दिएछ। यो भनेको के हो? हामीले टोटल किलोमिटर कति गयो भनेर निकाल भनेको हो कि नै? बुझिराख्नु भएको छ क्वेसन चाहिँ? आराध्याजी बुझिराख्नु भएको छ? लक्ष्मीजी? रिक्वायरमा के भनिदियो? Operating cost statement, operating cost statement showing standing भनेर, स्ट्यान्डिङ भनेर फिक्स है, standing and running charges, and running charges. त्यही अपरेटिङ कस्ट बनाउने के हो? स्ट्यान्डिङ र रनिङ छुट्याएर अपरेटिङ कस्ट स्टेटमेन्ट बना भनेछ। यहाँसम्म क्वेसन सार्नुहोस् त। सक्यो यहाँसम्म? अब हामीले क्वेसन एकचोटि हेरौँ त सबैसँग। अब कस्ट अफ बस दिएछ, स्क्रैप भ्यालु दिएछ, driver salary, helper salary, insurance, other, diesel, profit, bus यति दिनमा यति गयो भनेर भनेछ। अपरेटिङ कस्ट स्टेटमेन्ट बना भनेछ। अब हामीले यति गर्दाखेरि हामीले के गर्नु पर्यो? अपरेट सल्युसन भनेर लेख्ने, सल्युसन भन्ने, सल्युसन भन्ने। अनि के को दिएछ? हरातीको दिएछ होइन? त के लेख्नु पर्यो यहाँ? हराती यातायात सेवा, हराती यातायात सेवा को अपरेटिङ कस्ट स्टेटमेन्ट बनाउने। अपरेटिङ कस्ट स्टेटमेन्ट यो फर मन्थको भनेछ कि फर इयरको? सबै मन्थमा दिएछ, के गर्ने? फर मन्थको बनाउने। यति गर्ने अनि के लेख्ने हामीले? पार्टिकुलर्स लेख्ने अनि एमाउन्ट लेख्ने, पार्टिकुलर्स अनि यता एमाउन्ट। अब पार्टिकुलरमा छुट्याएर भनेर लेख्न के भनेछ? स्ट्यान्डिङ चार्जेस छुट्टै लेख्न भनेछ, भनेपछि स्ट्यान्डिङ चार्जेसको छुट्याइदिनुहोस्। हामी जहिले पनि क्वेसन पढ्दै सुरुदेखि लास्टसम्म गर्छौँ, क्वेसन पनि सकिन्छ, एन्सर पनि सकिन्छ। कस्ट अफ बस दिएछ र स्क्रैप भ्यालु लाइफ केमा दिएछ? इयर्समा। भनेपछि के दियो होला तपाईँहरूलाई? पक्का डिप्रिसिएसन दिएछ हो, यो बुझ्नु भएको छ? किन फर्स्ट इयरमा पनि गर्नु होला। डिप्रिसिएसन कति दिएछ हेर्नुहोस् त। डिप्रिसिएसन कस्ट अफ भ्यालु कति छ? 6,60,000 माइनस के गर्नु पर्यो? स्क्रैप भ्यालु। स्क्रैप भ्यालु कति छ? 60,000। लाइफ कति छ? 10 इयर्स। यो त हामी यति गऱ्यो भने कति निस्किन्छ? इयरली निस्किन्छ। तर हामीलाई कति गर्न छ? मन्थको। एक मन्थको निकाल्ने हो भने 1/12 गर्नु पर्यो। यो बुझ्नुभयो गरेको? भनेपछि 6 लाख, 6 लाख 12 5 भनेपछि यो कति आयो? 5,000, 5,000 आयो। अब के छ त्यहाँ हेर्नुहोस् त, ड्राइभर स्यालेरी दियो होला। ड्राइभर्सको स्यालेरी लेख्नुहोस्, यो त फिक्समा पर्छ। ड्राइभर स्यालेरी कति दिएछ? 20,000। कति दिएछ? पर मन्थै दिएछ। त्यसैले हामी यहाँ डाइरेक्ट के लेखिदिन्छौँ? 20,000मै लेखिदिन्छौँ, किन मन्थमै दिएछ।
त्यसै हेल्परको पनि दिएछ, हेल्परको पनि लेखिदिनुहोस्। हेल्परको कति दिएछ? 10,000, 10,000। त्यसपछि के छ अर्को? इन्सुरेन्स एन्ड ट्याक्स छ, इन्सुरेन्स एन्ड ट्याक्स लेखिदिनुहोस्। इन्सुरेन्स एन्ड ट्याक्स भनेर लेखिदिनुहोस्। कति छ इन्सुरेन्स एन्ड ट्याक्स भन्नुहोस् त? 36,000, 36,000 लेखिदिनुहोस्। अरू के छ? अदर एडमिनिस्ट्रेटिभ एक्सपेन्स पनि फिक्सै हो, यो प्रशासनिक काम त फिक्सै हुन्छ। अदर एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कति छ? 24,000, 24,000 गरिदिनुहोस्। यति गरेपछि के आउँछ हाम्रो? अरू हेर्नुहोस् त के दिएछ? डिजल दिएछ। डिजल त फिक्स छैन भनेपछि यो हाम्रो टोटल के भयो? टोटल स्ट्यान्डिङ चार्जेस भयो। टोटल स्ट्यान्डिङ भनेको ए, अब पुरै जोड्नुहोस् त कति भयो टोटल स्ट्यान्डिङ चार्जेस? ए मानौँ, ल यसलाई यसरी गर्छु न, 5,000, 20,000, 10,000, 36,000, 24,000 गर्दाखेरि यो कति आयो? क्यालकुलेट गर्नुहोस् त। 90 यति आउँछ। हेर्नुहोस् त, क्यालकुलेट गर्नु है। 34, 44, यति आउँछ। त्यसपछि हामीले के लेख्नु पर्यो? रनिङ चार्जेस। के लेख्नु पर्यो? Running charges. Running चार्जेसमा के हुन्छ? Diesel and lubricating oil, diesel and lubricating oil कति भनेको छ यहाँ? डिजल 20 पर किलोमिटर भनेपछि रुपिस 20 पर किलोमिटरको 20 रुपियाँ लाग्छ भनेछ भने हामी कति किलोमिटर गयो भनेर निकाल्नु पर्यो। अब हामी के लेख्नु पर्यो? वर्किङ नोट यहाँ लेख्नु पर्यो। वर्किङ नोट्स भनेर लेख्नुहोस् त, वर्किङ नोट्स भनेर लेख्नुहोस् त। वर्किङ नोट्समा हामीले के निकाल्नु पर्यो? पर किलोमिटर भनेछ भने हामीले के निकाल्नु पर्यो? Total kilometer run in a month निकाल्नु पर्यो। Total kilometer run in a month कति हुन्छ त निकाल्नुहोस् त यसको। बस यो मलाई टोटल किलोमिटर रन निकाल्नु भन्नुहोस् त मलाई सबैले एकचोटि, अनि म चेक गर्छु तपाईँहरूले कतिको बुझ्नु भएको छ। त्यो अघि लेखाएको थिएँ त, number of vehicles into number of trips भनेर, त्यो चाहिँ फर्मुला लगाएर निकाल्नुहोस् त total kilometer run in a month. म एक मिनट कुरेँ है तपाईँहरूलाई। तपाईँले गर्नु है यो टोटल किलोमिटर रन भनेर, अनि म तपाईँहरूलाई बुझाउँछु फेरि कहाँ मिस्टेक गर्नुभयो भनेर तपाईँहरूले। कति निकाल्नुभयो भन्नुहोस् त लक्ष्मीजी, आराध्या, सृजनाजी, आराध्याजी, अजिताजी, लक्ष्मीजी, आराध्याजी कति निकाल्नुभयो भन्नुहोस् त यसको total kilometer run in a month. अरे अजिताजीले भेरी गुड। किन यहीँ दिएछ हेर्नुहोस् त, 25 day in a month with 6 round trip of 15 kilometer भनेपछि कति निकाल्नुभयो? 25 डेज, 25 दिन दिएकै छ भनेपछि कति 6 ट्रिप्स लगाउँछ। राउन्ड ट्रिप भनेछ त्यसैले टुल मल्टिप्लाई गर्नु पऱ्यो। कति किलोमिटर जान्छ? 15 किलोमिटर। यति गरेपछि कति आयो हाम्रो? 4500। भनेपछि यो डिजल एन्ड लुब्रिकेटिङ ओइल कति रुपियाँ थियो? 20 रुपियाँ पर किलोमिटर थियो।
भनेपछि हाम्रो कति किलोमिटर गएको छ? 4500 किलोमिटर गएको छ। भनेपछि यो मल्टिप्लाई गर्दाखेरि कति आयो तपाईँहरूको? 90,000, 90,000 हुन्छ। अब यति गरेपछि के निस्किन्छ तपाईँको? Total running charges. Total running charges निस्किन्छ। टोटल रनिङ चार्जेस कति हुन्छ? यही 90,000 हुन्छ, जसलाई भनिन्छ बी। यो 90,000 आयो। यो निस्केपछि हाम्रो टोटल अपरेटिङ स्टेटमेन्ट निस्किन्छ। टोटल कस्ट अथवा अपरेटिङ कस्ट भनेको ए प्लस बी कति भयो? 95 र 90,000 गर्दाखेरि कति भयो? 1,85,000 प्लस हाम्रो प्रोफिट दिएछ। प्रोफिट के दिएछ? 10% on freight. Profit के दिएछ? 10% on freight. हामीलाई फ्राइट थाहा छ त? थाहा छैन, किनभने यो टोटल कस्ट प्लस प्रोफिट दिएर पो बल्ल हाम्रो फ्राइट आउने हो, बल्ल हाम्रो यहाँ फ्राइट आउने हो। फ्राइट यहाँ सब स्टेटमेन्ट त ठिक छ, तर 10% अन फ्राइट हामीलाई त थाहा छैन। त्यसैले हामीलाई थाहा नभएको कारणले के गर्छौँ भन्दाखेरि 10% डिभाइड बाई 100बाट 10 घटाइदिन्छौँ के, यहाँ 100 माइनस 10 गर्छौँ, 100 माइनस 10 इन्टु अनि 1,85,000 गरिदिन्छौँ। यदि 10% अन कस्ट भनेको भए 1,85,000को डाइरेक्ट 10% गरिदिन्थ्यौँ, तर 10% अन फ्राइट भनेको छ, फ्राइट त थाहा छैन, त जहिले पनि 100बाट तल 10 घटाएर गर्ने भनेपछि 10 बाई 90 इन्टु 1,85,000 कति हुन्छ यो? 20,555। अब यो दुइटा जोड्नुहोस् त कति हुन्छ? 2,05,055। अब यसको 10% गर्नुहोस् त, यही फ्राइटको 10% हो कि नै, यसको 10% गर्नुहोस् त यति आयो कि नै? हेर्नुहोस् त 20,555 हुन्छ नि त। यति हो है गर्नुपर्ने हामीले। यो फ्राई प्रोफिट निकालेको बुझ्नुभयो कि नै? प्रोफिट निकालेको बुझ्नु पर्यो है। 10% अफ फ्राइट भन्यो भने तल डिभाइड गर्दाखेरि 100बाट 10 घटाएर गर्नु पर्यो है। यहाँसम्म क्लियर छ सबैलाई? लक्ष्मीजी, अजिताजी, सृजना, यहाँसम्म ठिक छ? तपाईँहरूले बुझ्नुभएको छ यहाँसम्म? चार्नुभयो कि गाह्रो लाग्यो? कहीँ बुझेको छैन भने सोध्नु है। तपाईँलाई एउटा क्लास वर्क दिन्छु, यो गर्नुहोस्, तपाईँहरूको होमवर्क पनि हुन्छ। एउटा म ग्रुपमा क्वेसन पठाइदिइहाल्छु, त्यो क्वेसन चाहिँ गरेर आउनु है, म ग्रुपमा हालिदिन्छु क्वेसन। यहाँसम्म टिप्नुभयो सबैले? तपाईँलाई ट्रान्सपोर्ट कम्पनीको पनि ग्रुपमा क्वेसन पठाएको छु, त्यो चाहिँ होमवर्क गर्नु होला, प्र्याक्टिस हुन्छ। किनभने हामीले एउटा यस्तो टाइपको क्वेसन गरेछौँ अनि फेरि क्वेसन गर्नुभयो भने तपाईँहरूलाई होमवर्क हुन्छ यस्तो टाइपको क्वेसन गऱ्यो भने।
तपाईँले क्वेसन पाउनुभयो, तपाईँहरूलाई पठाइदिएछु, हेर्नुहोस् त ग्रुपमा, त्यो चाहिँ होमवर्क गर्नु होला। अब हामीले चाहिँ एउटा फर्मेट चाहिँ होटेलको गरौँ, त्यसपछि कति टाइम बच्छ अनि त्यसपछि भोलि चाहिँ हामीले यो होटेलको गर्नुपर्ने हुन्छ, फर्मेट बनाएर राखिराखौँ न। होटेल एन्ड अर्को 2 नम्बर भनेर लेख्नुहोस्, होटेल एन्ड रेस्टुरेन्ट सर्भिस कस्टिङको फर्मेट। यसको पनि हामीले डट डट होटेल काठमाडौँ भनेर लेख्छौँ। माथिको सबैजना सारिसक्नु भयो है। यसको पनि सेम हुन्छ पार्टिकुलर फर्मेट। यसमा पनि हामीले स्ट्यान्डिङ र भेरिएबल भनेर लेख्नुपर्छ। होटेलको भेरिएबल र फिक्स चार्जेस के के होला त आफै सोचौँ त एउटा। ल फिक्स एक्सपेन्स लेखौँ। ल फिक्स एक्सपेन्स, फिक्स एक्सपेन्समा के होला सोचौँ त। स्टाफको स्यालेरी होला एउटा फिक्स, स्टाफको स्यालेरी, स्टाफको स्यालेरी होला। अरू के हुन्छ? लिनेन भनेर हुन्छ, repairs, sundries, interior decoration, depreciation on building, depreciation on equipment, यसमा पनि इन्ट्रेस्ट अन क्यापिटल, यो सबै के हुन्छ? फिक्स एक्सपेन्सेसहरू हो यिनीहरू होटेलको। यो एमाउन्ट हो टोटल फिक्स एक्सपेन्स, यसलाई पनि के भनौँ? ए भनौँ। त्यसपछि के निकाल्ने? भेरिएबल। भेरिएबल एक्सपेन्सेस, भेरिएबल एक्सपेन्सेसमा के के पर्छ त? Room attendant salary. अब यो भन्नु होला सर यो रुम एटेन्डेन्ट स्यालेरी किन भेरिएबल भयो त, माथि त स्टाफ स्यालेरी त फिक्स राख्नु भएको छ। यो रुम एटेन्डेन्ट स्यालेरी भनेको रुममा हेर्न जाँदा क्लिनिङ गर्दाखेरि हाउसकिपिङ गर्न जान्छ नि त, यदि एटेन्ड गरेछ बल्ल स्यालेरी दिने हो भने दिने होइन नि त, त्यसैले यो भेरिएबल हुन्छ है। अब लाइटिङको पनि कति लाइट उठ्यो त चलाउने त्यो पनि भेरिएबल हुन्छ, त्यसैले लाइटिङ पनि भेरिएबलमा भयो। अब हिटिङ एन्ड पावर यो पनि भेरिएबलमा पर्छ, हिटिङ एन्ड पावर यो पनि भेरिएबलमा पर्छ। अरू भेरिएबलमा त्यस्तो केही पर्दैन है। अब यसको के भन्ने total variable expense भन्ने, यसलाई के डिनोट गर्ने? बीले डिनोट गरिदिने। अब टोटल जोड्दाखेरि के हुन्छ? टोटल अपरेटिङ कस्ट आउँछ। टोटल अपरेटिङ कस्ट भनेको के हो? ए प्लस बी भयो, अघिको जस्तै सेम।
त्यसपछि यसमा के गर्छौँ? प्रोफिट एड गर्छौँ। के एड गर्छौँ? प्रोफिट। अब प्रोफिट कति दिएको छ त त्यही अनुसार एड गर्छौँ। प्रोफिट एड गऱ्यो भने के हुन्छ? टोटल रेभेन्यू अथवा चार्जेस आउँछ। टोटल रेभेन्यू अथवा टोटल कस्ट आउँछ। टोटल रेभेन्यू अथवा चार्ज भनेर भनौँ, टोटल रेभेन्यू चार्ज आउँछ। यसमा अब हामीले निकाल्नुपर्ने के हुन्छ भन्दाखेरि रेन्ट पर रुम डे भनेर निकाल्न भन्छ। कहिलेकाहीँ के भन्छ भन्दाखेरि पर डे को रेन्ट रुम कति पर्यो त, rent room per day बस्दाको room कति पर्यो त भनेपछि यही हामीले टोटल चार्ज जति निकाले हुन्छ डिभाइड बाई पर डे भनेको छ, त्यसैले रुम डेले डिभाइड गरिदिन्छौँ। बुझ्नुभयो? अब हामीले टोटल रुम कति अकुपाई भएछ त अथवा कति छ त हाम्रो टोटल रुम निकाल्नु पर्यो भने के गर्ने त? यहाँ यस्तो नोट भनेर लेख्नुहोस्, टोटल रुम डे निकाल्नु पर्यो भने नम्बर अफ रुम कति छ, अघिको जस्तै जसरी किलोमिटर गरेको थियौँ नि अथवा नम्बर अफ भेहिकल्स जस्तै गरेको थियौँ नि, यसमा number of rooms into day in a month, days in a month into percent occupied. यसमा कति पर्सेन्ट अकुपाइड छ भनेर लेख्नु, पर्सेन्ट अकुपाइड। यो एटेन्डेन्स स्यालेरी किन भेरिएबल भयो भनेर मलाई भन्नुहोस् त अंशिताजी, के बुझ्नुभयो? मैले त यहाँ लेखाइदिएँ एटेन्डेन्स भेरिएबलमा किन यो भेरिएबल भयो भन्नुहोस् त मलाई। किनभने त्यो बेस्ड हुन्छ नम्बर अफ रुम पर डेमा है, त्यसैले त भेरिएबल हो। जति रुममा गयो त्यतिको स्यालेरी पाउँछ त्यो एटेन्डेन्स स्यालेरी, त्यसैले त भेरिएबल भयो है। यति फर्मेट बनाउनुहोस्, यति लेख्नुहोस् त। यो होटेलको हो, म जुम आउट गरिदिन्छु तपाईँहरूलाई सजिलो हुन्छ। यति लेख्नुहोस् त। यति होटेलको गर्नुहोस्। अनि मैले तपाईँहरूलाई ग्रुपमा एउटा ट्रान्सपोर्टेसनको क्वेसन चाहिँ पठाइदिएछु, त्यो चाहिँ प्र्याक्टिस गर्नु। भोलि म चाहिँ तपाईँहरूलाई चेक गर्छु। अनि यो फर्मेट सार्नुहोस्। अनि भोलि चाहिँ होटेलको हामीले गर्छौँ है। होटेलको सुरु गर्नुभन्दा क्वेसन हामीले त्यो ट्रान्सपोर्टेसनको मैले जुन होमवर्क दिएको छु, मैले होमवर्क चाहिँ चेक गर्छु है, सबैको गरेर आउनु होला है, प्र्याक्टिस गरेर आउनु होला। मैले मात्र गराएर हुँदैन नि, आफूले पनि प्र्याक्टिस गर्नु पर्यो। यो फर्मेट सार्नुभयो सबैले? माथिको के समस्या छ यसमा? होटेलमा नबुझेको फिक्समा किन भयो, भेरिएबलमा किन भयो भनेर बुझ्नुपर्ने छ भने भन्नुभयो है यस होटेलको। सबैले बुझ्नुभयो जस्तो छ। अनि ग्रुपमा पाउनु भएको छ क्वेसन, त्यो चाहिँ होमवर्क गरेर आउनु होला। आजको सेसन मैले यहीँ एन्ड गरेँ, भोलि फेरि भेटौँला। Bye bye.